मान बा, लाउ समात। ल तिमीलाई पनि।
हामी सबैलाई थाहा छ जीवन कुनै फिल्म जस्तै हुन्छ। कहिले खुसीका दृश्य हुन्छन्, कहिले दुःखका। एउटा समय थियो एकजना सामान्य युवाले सानो गाउँबाट आफ्नो सपना बोकेर राजधानी काठमाडौँमा पाइला टेक्छ। खल्तीमा पैसा थिएन, तर आँखामा सपना थियो। सङ्घर्षकै बीच उसले चलचित्रको पर्दामा आफूलाई देख्ने अवसर पायो। त्यो युवक अरू कोही नभई आजका प्रिय अभिनेता दयाहाङ राई हुन्। दयाहाङको कथा हामी सबैका लागि उदाहरण हो। सपना देख्न कहिले नछोडौँ अनि सङ्घर्ष गर्न नडराउँ। नमस्कार, म बालकृष्ण खनाल, स्वागत छ तपाईँलाई सिनेमा नेपालमा। सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसको तर्फबाट आज हामी तपाईँसँग बाँड्न गइरहेका छौँ नेपाली सिने क्षेत्रका केही प्रेरक समाचारहरू र एउटा यस्तो जीवन कथा जसले तपाईँको मन छुनेछ र जीवनलाई सकारात्मक दृष्टिले हेर्न प्रेरित गर्नेछ। सुरु गरौँ आजका प्रमुख प्रसङ्गहरू। दयाहाङ र प्रकाश सपुत पहिलो पटक एउटै पर्दामा देखिँदैछन्। निर्देशक हेम शेर्पाको कथनमा वर्कसपले कथानक र पात्रबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ। केदार घिमिरेको मुख्य भूमिका रहेको फिल्म माग्ने राजाको टिजर सार्वजनिक भएको छ। हास्य प्रधान तर सामाजिक कथावस्तुमा आधारित यो फिल्मले दर्शकलाई मनोरञ्जन साथ सोच्न बाध्य बनाउने अपेक्षा गरिएको छ। चलचित्र विकास बोर्डले 25वटा सबैभन्दा धेरै आम्दानी गर्ने फिल्महरूलाई सम्मानित गर्यो। सूचीमा पशुपति प्रसाद 2, कबड्डी 4, छक्का पन्जा 5 जस्ता फिल्म परे। नेपालको पहिलो फिल्म आमाको पोस्टर अब हुलाक टिकटमा अङ्कित भइसकेको छ। यो नेपाली सिने इतिहासलाई विश्व सामु चिनाउने महत्त्वपूर्ण प्रयास हो। दर्शकवृन्द, अब निर्माताले देशभरका हलमा आफ्नो फिल्मको कमाई 2 मिनटमै थाहा पाउने भएका छन्। त्यसैगरी एलिना र समीक्षाले गृहमन्त्रीलाई भेटेका छन्। साइबर क्राइम विरुद्ध आवाज उठाउँदै उनीहरूले सहयोगको लागि अपेक्षा गरे। दर्शकवृन्द, अब हामी आजको पुरा समाचारतर्फ अगाडि बढ्दैछौँ। मिरमिरे वर्कसपमा आफूलाई निखार्दै दयाहाङ र प्रकाश फिल्म मिरमिरेको वर्कसप सुरु भएको छ। दयाहाङ राई र प्रकाश सपुतको मुख्य भूमिका रहने फिल्मको आइतबारदेखि वर्कसप सुरु भएको हो। फिल्ममा निर्वाह गर्ने भूमिकालाई सहज बनाउन कलाकारलाई वर्कसप सुरु गरिएको निर्देशक एम शेर्पाले बताएका छन्। सुटिङमा सहज होस्, कथा र आफ्नो क्यारेक्टर तथा कलाकार बीच सहज होस् भनेर हामीले वर्कसप सुरु गरेका हौँ, निर्देशक शेर्पाले भने। यसले फिल्मको छायाङ्कन समय बचत गर्दै खर्च समेत घटाउनेछ। फिल्मको वर्कसप कान्तिपुर फिल्म एकाडेमीमा चलिरहेको छ। बिहिबारसम्म वर्कसप चल्ने फिल्मको शुक्रबार काभ्रेमा छायाङ्कन सुरु हुनेछ। फिल्मका पुरै छायाङ्कन काभ्रेमा हुने निर्देशक शेर्पाले बताए। मिरमिरे मार्फत प्रकाश र दयाहाङ राईले पहिलो पटक एकसाथ काम गर्न लागेका छन्। यार्सा फिल्मको प्रस्तुतिमा निर्माण हुन लागेको फिल्ममा दयाहाङसँगै प्रकाश, सिर्जना निङलेखु, माओत्से गुरुङ लगायतको अभिनय देख्न पाइने भएको छ। निर्देशक शेर्पाकै लेखन रहेको फिल्म निमु शेर्पा, छोङबा लामा शेर्पा र आङ छिरिङ शेर्पाले निर्माण गर्न लागेका हुन्। फिल्मका सहनिर्माता गोविन्द बोहरा, सुदीप कुँवर र ईश्वर श्रेष्ठ रहेका छन् भने फिल्मको कार्यकारी निर्मातामा वितरक रोहित कट्टेल रहेका छन्। फिल्म 2082 भित्र प्रदर्शनमा आउने बताइएको छ। त्यसैगरी अर्को खबर, केदार घिमिरेको मुख्य भूमिकामा माग्ने राजाको टिजर सार्वजनिक भएको छ। हल्का रमाइलो भन्दै दर्शक हँसाउँदै आएका केदार घिमिरे पुरा रमाइलो गराउने बाचासहित हलमा आउने भएका छन्। उनको मुख्य भूमिका रहेको माग्ने राजाको सोमबार सार्वजनिक टिजरले यस्तै सङ्केत गरेको छ। केदार घिमिरेलाई केन्द्रमा राखेर सार्वजनिक गरिएको टिजरमा रमाइलो संवादले भरिएको छ। केदार घिमिरेका विभिन्न स्वरूप देखिने सिनेमामा विल्सन विक्रम राई केदार घिमिरेको भान्जा बनेको देख्न सकिन्छ। विल्सन र केदार घिमिरेको जोडी टेलिभिजनको पर्दामा माग्ने बुढा र तक्मे बुढाको जोडीको रूपमा परिचित छ। 1.75 मिनट लामो टिजरमा वर्षा शिवाकोटी र शिशिर वाङदेल पनि अटाएका छन्। टिजरले दुवैको भूमिकाको बारेमा भने त्यति खुलाएको छैन। केदार घिमिरेलाई पोस्टर मार्फत नै भिन्न स्वरूपमा प्रस्तुत गरेर चर्चा कमाएको निर्माण टिमले टिजरमा पनि माग्नेलाई नयाँ स्वरूपमा प्रस्तुत गर्न खोजेको छ। माग्ने राजामा केदार घिमिरे पहिलो पटक मुख्य भूमिकामा देखिन लागेका हुन्। आरम्भ प्रोडक्सनको ब्यानरमा मुनाल घिमिरेको प्रस्तुतकर्ता र मधुसूदन शर्मा निर्माता रहेको सिनेमालाई ऋषि लामिछानेले निर्देशन गरेका हुन्। सिनेमामा नरेन्द्र मैनालीको छायाङ्कन, सामिप्यराज तिमल्सिनाको लेखन, सुजिल कर्माचार्यको पार्श्व सङ्गीत र मित्र गुरुङको सम्पादन रहेको छ। सिनेमाको टिजर साहिल खानले तयार गरेका हुन्। आगामी भदौ 6 मा नेपालसँगै विदेशमा प्रदर्शन हुने तयारी भइरहेको सिनेमालाई आरआर फिल्म्सले वितरण गर्दैछ। त्यसैगरी अब अर्को खबर, धेरै कमाउने सूचीमा परेन महानायक र मेगा स्टारको फिल्म। नेपाली फिल्म क्षेत्रमा अभिनेता राजेश हमाललाई महानायक र अनमोल केसीलाई मेगा स्टारको रूपमा सम्बोधन गरिन्छ। तर यी दुवै कलाकारले अभिनय गरेको फिल्म बढी कमाउने सूचीमा पर्न सकेन। चलचित्र विकास बोर्डले 25औं वार्षिक उत्सवमा सबैभन्दा बढी व्यापार गर्ने 25 फिल्मलाई सम्मान गरेको छ, जसमा हमाल र केसी अभिनीत फिल्म भने पर्न सकेन। फिल्मको सूचीमा पशुपति प्रसाद, कबड्डी, महापुरुष पुजार सार्की, कबड्डी कबड्डी कबड्डी, प्रेमगीत 3, परदेशी 2, अन्जिला, दिमाग खराब, छ माया छपक्कै, बोक्सीको घर, कबड्डी कबड्डी, उनको स्वेटर, शत्रु गते, छक्का पन्जा 2, कोहिनूर, छक्का पन्जा 5, महाजात्रा, छक्का पन्जा जारी, छक्का पन्जा 4, 12 गाउँ, कबड्डी 4, पूर्णबहादुरको सारङ्गी अटाएको छ। त्यसैगरी अर्को प्रसङ्ग, गायिका द्वय एलिना र समीक्षाले गृहमन्त्रीलाई भेटेका छन्। चर्चित गायिका एलिना चौहान र समीक्षा अधिकारीले गृहमन्त्री रमेश लेखकलाई भेटेका छन्। सो क्रममा उनीहरूले साइबर क्राइम मुद्दा अगाडि बढाउन गृहमन्त्रीको सहयोग मागेको बताइएको छ। भेटमा मन्त्री लेखकले आफूलाई सहयोग र साथ दिने बताएको चौहानले सामाजिक सञ्जालमा उल्लेख गरेकी छिन्। मन्त्री लेखकसँगको तस्बिर सेयर गर्दै उनले फेसबुकमा लेखेकी छन्, अस्तित्वको सुरक्षा गर्ने अधिकारले उठाइएको कदममा आवश्यक सहयोग प्रदान गर्नुभएकोमा माननीय गृहमन्त्री रमेश लेखकज्यूलाई विशेष धन्यवाद। उनले थप लेखेकी छिन्, म यहाँसम्म तपाईहरूको माया र साथले आइपुगेको हुँ। तपाईहरूको समर्थन नै मेरो आत्मबल हो। तर सबैले सधैँ राम्रै सोचुन् भन्ने अपेक्षा गर्न सकिन्न, त्यो स्वाभाविक हो। तर जब कुराहरू व्यक्तिगत जीवनमा आँच पुर्याउने तहमा पुग्छन्, गाली गलौज र चरित्र हत्या जस्ता कार्यहरू भइरहन्छन्, त्यो सही हुँदैन। दर्शकवृन्द, नेपाली चलचित्र आमाको पोस्टर अब हुलाक टिकटमा देखिने भएको छ। चलचित्र आमाको पोस्टर हुलाक टिकटमा अङ्कित गरिएको छ। सोमबार चलचित्र विकास बोर्डले 25औं वार्षिक उत्सवको अवसरमा आयोजित विशेष कार्यक्रममा उक्त घोषणा गरिएको हो। हिरासिंह खत्रीले निर्देशन गरेको यस चलचित्रमा शिवशङ्कर खत्री र भुवन चन्दले मुख्य भूमिका निर्वाह गरेका थिए। यो चलचित्रबाट नै नेपाली चलचित्र उद्योगको सुरुवात भएको मानिन्छ। हुलाक सेवा विभागले रु 10 दरका दुईवटा टिकट प्रकाशन गरेको छ, जसमा चलचित्र आमाको नायक र नायिकाको तस्बिर अङ्कित गरेको छ। टिकटको प्रथम दिवसीय आवरणमा विशेष ढाँचा प्रदान गरिएको छ। टिकट अनावरण समारोहमा अभिनेत्री भुवन चन्द, चैत्य देवी, वसुन्धरा भूषाल, सञ्चारकर्मी पृथ्वी सुब्बा गुरुङ, बोर्ड अध्यक्ष दिनेश जीसी र हुलाक सेवा विभागकी महानिर्देशक मनमाया भट्टराई पङ्गेनीले संयुक्त रूपमा सहभागिता जनाएका थिए। हुलाक सेवा विभागकी शाखा अधिकृत चन्द्रा थापाले टिकटको ढाँचा तयार गरेकी हुन्। महानिर्देशक पङ्गेनीले भनिन्, यो टिकटले आमाको ऐतिहासिक महत्त्वलाई विश्वभर पुर्याउनेमा हामी विश्वस्त छौँ। उनले थपिन्, म पनि एक सङ्गीतकर्मी हुँ, गीत लेख्छु र गाउँछु, त्यसैले यो क्षण मेरो लागि पनि विशेष छ। हामी राष्ट्रिय विभूति र महत्त्वपूर्ण चिजहरूलाई हुलाक टिकटमा समावेश गर्दैछौँ। यो टिकटले नेपाली चलचित्रको प्रवर्धनमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। दर्शकवृन्द, रियल टाइम बक्स अफिस सुरु भएको छ। चलचित्र विकास बोर्डले आफ्नो 25औं वार्षिक उत्सवको अवसरमा आयोजना गर्ने कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले रियल टाइम बक्स अफिस उद्घाटन गरेका हुन्। मुलुकमा अहिले 167 हल सञ्चालनमा छन्। ती सबै हलमा बक्स अफिस जडान भइसकेको बताइएको छ। रियल टाइम बक्स अफिस उद्घाटनपछि अब फिल्म निर्माताले देशभरका हलमा आफ्नो फिल्मले गरेको आम्दानी टिकट काटेको 2 मिनटभित्र थाहा पाउन सक्नेछन्। आजदेखि चलचित्र विकास बोर्डका सबै सेवा अनलाइन मार्फत उपलब्ध भएका छन्। बोर्डले निर्माण इजाजत, सेन्सर सिफारिस लगायतको सेवा अनलाइन मार्फत उपलब्ध गराउने भएको हो। यी सेवाका लागि अब चलचित्रकर्मीले बोर्डमा धाइरहनु पर्दैन। दर्शकवृन्द, जीवनमा हरेक सङ्घर्ष तपाईलाई अझ बलियो बनाउँछ। सपना देख्न नछाड्नुहोस्, सङ्घर्ष गर्न नडराउनुहोस्, सकारात्मक सोच राखौँ र हाम्रा कला, संस्कृति र नेपाली सिनेमालाई माया गरौँ। यदि तपाईँलाई आजको यो खबर प्रेरक लाग्यो भने हाम्रो channel Sangam film and production हाउसलाई subscribe गर्न नभुल्नुहोला, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोस्। यस्तै नेपाली कला र जीवनका कथा लिएर हामी फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि आजको सिनेमा नेपालबाट म बालकृष्ण खनाल पनि बिदा हुन्छु। जय नेपाली सिनेमा। नमस्कार।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो cinema Nepal, cinema Nepal, cinema Nepal.